बाटै छेकिने गरी फुटपाथ पसल छापेर सडक पेटी अतिक्रमण गर्नेहरू विरुद्ध काठमाडौँ महानगरपालिका अब भने आक्रामक रूपमा प्रस्तुत हुने भएको छ। महानगरपालिकाका अनुसार काठमाडौँका अति व्यस्त स्थानमा बिहान र साँझको समयमा पसल थापेर सडक पेटी अतिक्रमण गर्नेहरूका विरुद्ध ठाउँ ठाउँमा नगर प्रहरीको पोस्ट राखेरै 24 घण्टा निगरानी बढाइनेछ। 10,000को हाराहारीमा फुटपाथ व्यापारी रहेको ठानिएको काठमाडौँलाई फुटपाथ पसल रहित बनाउने योजना कार्यान्वयन भई छाड्ने महानगरपालिकाको दावी छ। यसका लागि महानगरपालिकाले वैशाख 12 गतेको 17औं नगर कार्यपालिका बैठकबाट फुटपाथमा आएर व्यापार गर्नेहरूको सामान लिलाम गर्ने निर्णय समेत गरेको छ।
मुख्य क्षेत्रबाट हामीले यो कामलाई अगाडि बढाएका छौँ। कतिपय ठाउँमा अझै पनि तपाईँ देख्न सक्नुहुन्छ फुटपाथमा व्यापारी, बाहिर फुटपाथी व्यापारी मात्रै होइन र पसलमै सामान राखेका मान्छेहरू जसको सटर लिएर चाहिँ पसल कभर लिएर व्यापार गर्नुहुन्छ, उहाँहरूले पनि सामानहरू बाहिर राखेर बिक्री वितरण गरिरहेको अवस्था छ। अहिले हामीले पहिलो चरणमा चाहिँ फुटपाथमा सिधै आएर व्यापार गर्ने व्यापारीहरूलाई चाहिँ हामीले नियन्त्रणमा लिएका छौँ, सामानहरू जफत गरेका छौँ।
24 घण्टा प्रहरी परिचालन भएपछि मूल सडक जस्तै Kalanki, bus park, Ratnapark, Koteshwor, Kalimati, Jamal लगायतका स्थानमा हुने गरेको सडक अतिक्रमण पनि हट्ने महानगरको विश्वास छ। तर फुटपाथ पसल हटाउँदा कहिले घम्सा घम्सी त कहिले फुटपाथ पसलेसँग नगर प्रहरीको लुकामारी जस्तो देखेका सर्वसाधारण महानगरको यो योजना कार्यान्वयन होला भन्नेमा आश्वस्त छैनन्।
उनीहरूलाई छुट्टै एउटा ठाउँ दिएर चाहिँ त्यहाँ चाहिँ छुट्याउनुपर्छ जस्तो लाग्छ। त्यसले गर्दाखेरि चाहिँ मान्छेहरू हिँड्दाखेरि होइन, अब फुटपाथमा ठाउँ नभइसकेपछि चाहिँ रोडबाट हिँड्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि ट्राफिक व्यवस्थापनमा समेत अलिक कठिनाइ हुने हो कि भन्ने जस्तो।
भिडभाड धेरै हुन्छ, त्यो बेलामा अब उस्तै पऱ्यो भने पकेट मार्ने खतरा पनि हुन्छ होइन। अब रोड अब त्यस्तै छ नेपालको कच्ची रोडहरू है, बाटो त्यति साह्रै अब सुविधा भएको छैन, त्यसले गर्दा चाहिँ अलिक सहज नै भएको छैन।
जानकारहरू भने पटक पटक फुटपाथ पसल हटाउँछु भन्ने महानगरको प्रतिबद्धता विपरीत विस्तार हुँदै गएको फुटपाथ पसल र त्यसको मारमा परेका सर्वसाधारणको शंकालाई स्वाभाविक ठान्छन्। उनीहरू भन्छन्, फुटपाथ पसलेले सडक पेटी अतिक्रमित गरिरहनु ढाँट्ने र आँट्ने बीचको मिलेमत्तो हो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा आशिष पुडासैनी र राकेश बाँडेका साथमा गीताञ्जली अधिकारी, काठमाडौँ।